नमस्कार, स्वागत छ यहाँ सबैजनालाई नेपाल टेक्निकल युट्युब च्यानलमा र म हो प्रेम सागर। साथीहरू, नेपालमा सेयर मार्केट एकदमै बढ्दो छ। धेरै मानिसहरू सेयर मार्केटमा लगानी गर्दैछन्, इन्भेस्टमेन्ट गरिरहेका छन्। सो नेपालमा सेयर मार्केट बढे सँगसँगै हामीले यो सेयर सम्बन्धी विभिन्न जानकारीहरू चाहिँ जानिराख्नुपर्ने पनि हुन्छ। कहिले सेयर बढिरहेको हुन्छ, कहिले घटिरहेको हुन्छ र कहिलेकाहीँ हामीले खरिद बिक्री पनि गर्नुपर्ने हुन्छ। सो आजको यो भिडियोमा म तपाईँहरूको लागि नेपालमा सेयर सम्बन्धी विभिन्न जानकारीहरू चाहिँ हामीले आफ्नो एन्ड्रोइड फोनबाट सजिलै कसरी प्राप्त गर्न सकिन्छ त भन्ने बारेमा बताउन गइरहेको छु। यदि साथीहरू तपाईँले पनि यो नेपाली सेयर मार्केटको बारेमा रुचि राख्नुहुन्छ र यसबारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। तपाईँहरूको लागि यो भिडियो एकदमै हेल्पफुल हुनेछ। Okay, let's start.
Subscribe गर्नुहोस् नेपाल टेक्निकल युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् हाम्रो लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिला प्राप्त गर्नुको लागि।
अब साथीहरू, हामीले आफ्नो एन्ड्रोइड फोनबाट चाहिँ नेपाली सेयर मार्केटको बारेमा जानकारी लिनको लागि चाहिँ हामीले आफ्नो फोनमा एउटा एन्ड्रोइड एप इन्स्टल गर्नुपर्ने हुन्छ। यसको लागि साथीहरू तपाईँले आफ्नो फोनमा भएको गुगल प्ले स्टोरलाई ओपन गर्नुहोस् र माथिपट्टि सर्च बारमा गएर यहाँनिर टाइप गर्नुहोला NEPALI Nepali पैसा भनेर। यो एपको मद्दतले चाहिँ हामीले नेपाली सेयर मार्केटको धेरै कुराहरू थाहा पाउन सकिन्छ। यहाँनिर फर्स्टमा देख्न सक्नुहुन्छ नेपाली पैसा भनेर। यहाँनिर यो एपलाई चाहिँ आफ्नो फोनमा इन्स्टल गर्नुहोला। यहाँनिर यसको रेटिङको कुरा गर्ने हो भने 4.4 राम्रो रेटिङ रहेको छ र 50,000 भन्दा बढी पटक चाहिँ यसलाई डाउनलोड तथा इन्स्टलेसन गरिसकिएको छ। यो एपलाई मैले आफ्नो फोनमा अलरेडी इन्स्टल गरेर राखिसकेको छु र साथीहरू तपाईँहरूको लागि पनि मैले यो एपको डाइरेक्ट डाउनलोड लिङ्क तल भिडियोको डिस्क्रिप्सनमा दिनेछु। त्यहाँबाट त्यो लिङ्कबाट गएर तपाईँहरूले सिधै आफ्नो फोनमा यो एपलाई इन्स्टल गर्न सक्नुहुनेछ। यो एपले चाहिँ हामीलाई नेपाली सेयर मार्केटको बारेमा कसरी जानकारी दिन्छ त्यस बारेमा बताउनेछु। ओके, यो एपलाई चाहिँ यहाँनिरबाट हामीले ओपन गर्नेछौँ। देख्न सक्नुहुनेछ यो नेपाली पैसा एपको इन्टरफेस चाहिँ यस्तो हुनेछ, नर्मल खालको छ, त्यस्तो विशेष केही पनि छैन। यहाँनिर देख्न सक्नुहुनेछ है, हामीले सजिलो तरिकाले नै यो एपलाई अपरेट गर्न सकिनेछ र यो एपको सहायताले नेपाली सेयर मार्केटमा भएका विभिन्न कुराहरूको बारेमा जानकारी पाउन सकिनेछ। यहाँनिर लगइन पनि छ, यो नेपाली पैसा एपमा तपाईँ लगइन पनि गर्न सक्नुहुन्छ अथवा तपाईँ लगइन नगरिकन पनि यसबाट विभिन्न जानकारी पाउन सक्नुहुन्छ। फर्स्टमा चाहिँ यहाँनिर न्युज भनेर तपाईँले देख्न सक्नुहुन्छ। यो न्युजमा जानुभयो भने चाहिँ यो सेयर मार्केटमा कस्तो कस्तो खालको समाचारहरू छ अहिले होइन, त्यो सम्बन्धी तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ पुँजी बजारमा देखियो सकारात्मक माहौल भनेर अहिले यो सेयरको मार्केट बढ्दो छ, त्यो कारणले गर्दाखेरि यहाँनिर देखाएको छ। अनि तलपट्टि यहाँ देख्न सक्नुहुन्छ सेयर म्यानेजर भनेर यो नेपाली पैसा एप जसले बनाएको छ उनीहरूले चाहिँ तपाईँहरूलाई 1000 रुपियाँमा चाहिँ यो सेयर मार्केटको बारेमा चाहिँ उनीहरूले ट्रेनिङ पनि दिने गरेका छन् होइन। यदि तपाईँलाई सेयर मार्केट कस्तो खालको सेयरहरू किन्नुपर्छ, के किन्नुपर्छ, सबै जानकारी चाहिँ फर्स्टमा हामीलाई हुँदैन होइन। यदि त्यस बारेमा जान्न चाहनुहुन्छ भने तपाईँहरू त्यसमा पनि गएर ट्रेनिङ लिन सक्नुहुन्छ र धेरै कुराहरू त तपाईँले अलरेडी सेयर खरिद गरिसक्नु भएको छ भने धेरै कुराहरू त यो एपबाटै पाउन सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ पोर्टफोलियो ट्र्याकर भनेर यहाँनिर छ। यसको लागि चाहिँ हामीले यसमा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। ओके, तपाईँले यो अकाउन्ट बनाउनु होला। मैले चाहिँ यो अकाउन्ट बनाएर देखाइनँ, नर्मल छ। रजिस्टरमा गएर तपाईँले आफ्नो अकाउन्ट चाहिँ सजिलै बनाउन सक्नुहुनेछ। यो सेयर मार्केटका धेरै कुराहरू हामीले अकाउन्ट नबनाए पनि यो एपबाट जानकारी पाउन सक्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ इन्डेक्स भनेर यहाँनिर चाहिँ सेयरको धेरै जानकारीहरू छ। यहाँ देख्न सक्नुहुनेछ नेप्सेको बारेमा, अहिले करेन्ट कस्तो छ, सिएचपी कस्तो छ, सिएच पर्सेन्ट कस्तो छ, सबै जानकारी यहाँ पाउन सक्नुहुन्छ। ब्याङ्किङको कस्तो छ, डेभलपमेन्ट ब्याङ्कको कस्तो छ, फाइनेन्सियलको कस्तो छ, लाइफ इन्सुरेन्सको चाहिँ अहिले घट्दो छ, यहाँनिर देख्न सक्नुहुन्छ, रेड लाइनमा गएको छ। यसरी चाहिँ यहाँनिरबाट यो सेयर मार्केटको एनालाइज हामीले हेर्न सकिनेछ र यसमा अझै धेरै कुराहरू छन्। अनि रू भनेर टुडेज सेयर प्राइस भनेर आजको सेयर मार्केट मूल्य के कस्तो छ त्यसबारेमा पनि हामीले थाहा पाउन सकिनेछ। यहाँनिर चाहिँ सिम्बोलिकमा लेखेको हुन्छ एडिबिएल भनेर ब्याङ्क अथवा अरू कुनै होटेल, जुनै कम्पनी छ, हाइड्रो पावर छ, तिनीहरूको सर्टकटमा लेखेको हुन्छ। यो सबै चाहिँ मलाई जानकारी छैन होइन, यो सर्टकटको। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो सिएचपी चाहिँ +6ले बढेको छ। यहाँनिर क्युटिवाई पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिरबाट तपाईँले एनालाइज गरेर कुन चाहिँ लिँदा ठिक हुन्छ तपाईँ आफै छुट्याउन सक्नुहुनेछ है। यहाँनिर धेरै कुराहरू छ साथीहरू। अनि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ टप पर्फर्मर भनेर यहाँनिर छ, जुन अहिलेको मूल्य टपमा कुन कुन गइरहेको छ हैन। यो टप पर्फर्मरको मात्रै यहाँनिर देखाइरहेको हुन्छ। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। तपाईलाई जुनको चाहिएको छ त्यो चाहिँ अझै त्यसैमा क्लिक गरेर अझै धेरै यसको बारेमा जान्न सक्नुहुन्छ। कहिले घट्दो थियो, कहिले बढ्दो थियो यहाँनिर देख्न सक्नुहुनेछ है। टोटल ट्रेन्ड सेयर पनि तपाईले थाहा पाउन सक्नुहुनेछ यहाँनिरबाट। अनि यहाँनिर देख्न सक्नुहुन्छ तपाईले यो सेयरको फ्लोर सिट पनि यहाँनिरबाट तपाईले पाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ है। यहाँ साइन ब्याङ्कको ब्याङ्कहरूको छ अनि एनएबिआइएल को छ हैन। यहाँनिर तपाईले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। तपाईले यदि सेयरमा इन्भेस्टमेन्ट गर्नुभएको छ भने केही कुराहरू यहाँनिर जानिसक्नु भएको होला। यदि तपाईलाई सेयर मार्केट सम्बन्धी जान्न छ भने चाहिँ यसले ट्रेनिङ पनि दिने गर्छ हैन। तपाईले त्यहाँ ट्रेनिङ लिएर यो एपलाई युज गर्दाखेरि चाहिँ अझै धेरै राम्रो हुन सक्छ हैन। अनि इन्भेस्टमेन्ट अपर्च्युनिटी भनेर यहाँ दिएको छ। मेन भनेको जस्तो कसैले चाहिँ नि यो सेयर खरिद गर्न खोज्नुहुन्छ अथवा कहाँनिर चाहिँ कुन ब्याङ्क अथवा कुनै हाइड्रो पावरहरूले सेयर निष्कासन गरेको छ हामीलाई यतिकै थाहा नहुन सक्छ। यो एपको युज गर्नुभयो भने चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ है, कुन कुन ओपन छन् हैन। लुम्बिनी विकास ब्याङ्क लिमिटेडले चाहिँ सेयर ओपन गरेको रहेछ। म यसमा ट्याप गर्छु अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ लुम्बिनी विकास ब्याङ्क लिमिटेडले चाहिँ जुन सेयर निष्कासन गरेको थियो त्यो सेयर निष्कासनको जानकारी तपाईँले यहाँ पाउन सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुनेछ सिलबन्दी बोलपत्रद्वारा सेयर बिक्री गर्ने बारे सूचना भनेर जुन लुम्बिनी ब्याङ्कले चाहिँ निष्कासन गरेको थियो। अन्य पनि छ यहाँनिर, प्रभु इन्सुरेन्सको पनि छ यहाँनिर। अनि कमिङ सुन भनेर कुनको निस्किँदैछ अथवा कुनको चाहिँ यो सेयर खुल्दैछ त्यसबारेमा पनि यहाँनिर तपाईलाई जानकारी पाउन सक्नुहुन्छ कमिङ सुन भनेर। यो एप चाहिँ जुन सेयर मार्केटमा कारोबार गर्नुहुन्छ उहाँहरूको लागि एकदमै राम्रो हुन सक्छ। अनि चाहिँ यहाँनिर अझै धेरै पनि छन् यहाँनिर साथीहरू। यहाँनिरबाट तपाईले देख्न सक्नुहुन्छ कम्पनीज भनेर यहाँ देख्न सक्नुहुन्छ। यसमा ट्याब गर्नुभयो भने कुन कुन कम्पनीहरू छन् हैन त्यसको बारेमा जान्न सक्नुहुन्छ। अघि जुन मैले सर्टकट भनेको थिएँ SEDPO भनेर यो सर्टकट दिइरहेको हुन्छ, यसको घटेको छ। SEE development bank limited भनेर यहाँनिर देखाएको छ हैन। अगाडि चाहिँ सिम्बल हुन्छ, पछाडि चाहिँ त्यसको नाम दिएको छ। अनि AANKSU भनेर अन्कु खोला हाइड्रो पावर कम्पनी लिमिटेड भनेर सबै त्यो सिम्बल चाहिँ हामीलाई थाहा हुँदैन, तर यहाँनिर यो कुन कुन कम्पनीले चाहिँ सेयर निष्कासन खरिद बिक्री भइरहेको छ के छ त्यसको बारेमा सबै हामीले थाहा पाउन सक्छौँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्क लिमिटेड हैन, कृषि विकास ब्याङ्क यहाँनिर देख्न सक्नुहुन्छ। यसमा ट्याब गरेर हेर्नुहुन्छ भने यसको सबै जानकारी पाउन सक्नुहुन्छ, कहिले घट्दो थियो कहिले बढ्दो थियो। अहिले चाहिँ एकदमै बढ्दो रेट छ हैन। टोटल ट्रेन्ड सेयर कति थिए हैन, टोटल टर्नओभर कति भयो, त्यो सबै कुराहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ। सबै कुरा मार्केट एनालाइज गरेर तपाईँले सेयर खरिद बिक्री गर्न सक्नुहुन्छ हैन। अब यो भयो साथीहरू तपाईलाई कम्पनीको जानकारी भयो। अनि तपाईले इन्भेस्टमेन्ट गर्नुहुन्छ भने इन्भेस्टमेन्टको लागि कसले सेयर ओपनिङ गरेको छ त्यो पनि थाहा पाउनुहुने भयो। अर्को भनेको यहाँ तलपट्टि देख्न सक्नुहुन्छ ब्रोकर भनेर। यदि तपाईले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ ब्रोकर चाहिएको छ सेयर खरिद बिक्रीको लागि, ब्रोकरको नम्बर कम्पनी पनि तपाईले यहाँनिर पाउन सक्नुहुन्छ। धेरै ब्रोकरहरू छन् हैन, यहाँनिर ब्रोकर भयो। अनि तपाईले यहाँनिर पाउन सक्नुहुन्छ स्टक स्क्यानर भनेर यहाँनिरबाट तपाईले एनालाइटिक्स पनि पाउन सक्नुहुन्छ हैन। यहाँनिर तपाईले त्यो सेयरको बारेमा सबै जानकारी, मेन सेयर प्राइस कति हो हैन, अनि म्याक्स सेयर प्राइस कति हो, त्यसको तपाईले टोटल पनि यहाँनिरबाट निकाल्न सक्नुहुन्छ, एनालाइटिक्स गर्न सक्नुहुनेछ हैन। प्रफिट के कस्तो हुन्छ सबै कुराहरू यहाँ छ हैन। जसले यो सेयरको बारेमा कारोबार गर्नुहुन्छ उहाँहरूलाई चाहिँ यस बारेमा पूर्ण रूपमा ज्ञान भएको हुन्छ। यदि तपाईहरूलाई चाहिँ यो सेयरको पुरै ज्ञान छैन भने चाहिँ यहाँनिर यो तलपट्टि विज्ञापन देखाएको छ, share manager at the rate rupees 1000 only भनेको छ। 1000मा चाहिँ उनीहरूले यो तपाईहरूलाई सेयर मार्केटको बारेमा धेरै कुराहरू बताउनेछन्। तपाईहरू त्यो अफिसमा फोन गरेर जान पनि सक्नुहुन्छ। अनि यहाँ क्यालकुलेटर छ, धेरै युजफुल भनेको जसले सेयर मार्केट गर्नुहुन्छ हैन, आइपिओ को अनि सेकेन्डरी पनि छ यहाँनिर। तपाईले यो क्यालकुलेटर यो जुन सेयर मार्केटको लागि युज हुन्छ त्यो पनि तपाईले युज गर्न सक्नुहुन्छ। रेसियोमा भन्नुपर्दाखेरि नेपालको सेयर मार्केटको सेयर खरिद बिक्रीहरू गर्नको लागि चाहिँ यो नेपाली पैसा एप चाहिँ एकदमै राम्रो छ, तपाईहरूको लागि युजफुल हुन सक्छ। आशा गर्छु साथीहरू पक्कै पनि तपाईहरूको लागि यो भिडियो हेल्पफुल भयो होला र मन पनि पर्यो होला। यदि साथीहरू तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र यो भिडियोलाई आफ्नो सोसल नेटवर्कहरूमा अवश्य पनि सेयर गर्नुहोला। नेक्स्ट भिडियोमा हामी अवश्य नै भेट्नेछौँ। त्यतिन्जेलको लागि बबाई, जय नेपाल।